नमस्ते पोखरा लभर्स, स्वागत छ तपाईहरुलाई मेरो रेगुलर ब्लगमा। वकिङ जर्नीमा जाने हैन त आज मसँग लेक साइडबाट सुरु गरेर अन्नपूर्ण केबल कार हुँदै कुलेस्ट सारङकोट हाइटसम्म हिँडेर डेस्टिनेसनसम्म पुग्नुको मजा नै बेग्लै आउने, शरीर पनि फिट रहने अनि गाडीको पेट्रोल पनि जोगिने, अगाडि देखिने दृश्यहरू धित नमरुन्जेलसम्म हेर्न पाइने छैन त काइदा हिँड्दै जानुमा। उकालो बाटो उक्लदै सास बढाउँदै करिब 4 किलोमिटरको हिँडाएपछि फाइनली केबल कारको इन्ट्रेन्स गेटसम्म पुग्यो अनि हामी त्यहाँबाट भित्र छिर्यौँ। आफ्नै गाडीमा आउँदै हुनुहुन्छ भने पार्किङ गर्न इनफ स्पेस रहेछ। अब माथितिर लाग्यो टिकट काउन्टर एरियामा। हातमा टिकट लिएर भित्र छिर्न के लागेका थियौँ, छेउमै रहेको माइकबाट नोटिस बज्यो आधी घण्टा लन्च ब्रेकको। लेक साइडबाट कन्टिन्युस हिँडाइले लखतरान भएका हामीले पनि ब्यागबाट स्याउ सेल निकालेर बेन्चमा बसी भ्यू इन्जोय गर्ने मौका पायौँ। समय पनि कस्तो अचम्मको के, फरक ठाउँमा फरक किसिमले गएको हो कि जस्तो लाग्ने। आधी घण्टा त युँ गएको जस्तो लाग्यो। हामी आधी घण्टाको वेट पछाडि लाग्यौँ केबल कार चढ्न। टिकट स्क्यान पनि गर्न थियो हामीलाई। आन्तरिक पर्यटक त छँदै थिए, साथमा फरेनरहरू पनि लाइनमा बसेको देख्दा मजा आयो। देशलाई आर्थिक लाभ हुने भएकोले होला सायद। नेपाली हामी पनि पहिला पहिला चाहिँ निकै बाहिर इन्डियातिर घुम्ने गर्थ्यौँ, बल्ल दिमाग चाहिँ अलिक खुलेको भएर होला नेपालमै घुम्दैछौँ आजकल चाहिँ। नेपालको करेन्सी नेपालमै रह्यो र विदेशको पनि नेपालमै आउँदा त झन् गजब। केबल कार मैले धेरै पटक चढिसकेँ, तर पनि जति पटक चढे पनि पहिलो पटक चढे जत्तिकै डर लाग्छ मलाई। एकदमै सासै रोकिएला जस्तो अनुभव भयो मलाई चाहिँ। सबैजना इन्जोय गरिरहेका छन् म बाहेक, तर मेरो डरले केबल कार किन रोकिन्थ्यो र अगाडि बढी नै रहेको छ। अगाडि सानो हाइटमा चाहिँ मैले पनि थोरै थोरै भ्यू इन्जोय गरेँ। फाइनली डरलाई पछाडि त्यही डाँडोमा छोडेर केबल कारबाट एक्जिट गरियो। लिफ्टबाट माथि आएपछि देखिने भ्यूले त मनै लोभ्याउँछ। चिसो हावा सरर चलेको अनि अगाडि त हेभनमा नै पुगेको फिल हुन्छ। एकैछिन भए पनि हामीले यहाँको चिसो हावाको मजा लियौँ। हाम्रोतिर त तातो हावा मात्रै पाइन्छ जस्तो लाग्छ मलाई।
अनि यसको फाइदा त उठाउनै पर्यो। अनि वरपर यताउति हेर्दै हामी लाग्यौँ सारङकोट हाइटतर्फ। यतातिर चल्ने हावा, देखिने भ्यू र वरपरको वातावरणले मेरो दुखेको घुँडा पनि निको भएर आयो। हाम्रो नेपाल साँच्चीकै राम्रो छ, स्वर्गको टुक्रा भन्छ नि त्यस्तै हो ठ्याक्कै। हामीहरू पैसा खर्च गरेर विदेश जान्छौँ घुम्नको लागि, तर त्यो स्वर्ग चाहिँ नेपालमै छ जस्तो लाग्छ मलाई चाहिँ। लाग्छ होइन, हो नै, एकदमै प्रुभन। घुम्नु चाहिँ पर्छ है साथीहरू, उमेर छँदै समय छँदै, बुढेसकालमा त घुँडाले पनि त भर दिँदैन, पैसा मात्र सेभिङ गरेर केही हुँदैन। मेरो साथीहरू जस्तै प्लान गर्ने अनि घरमै बसिदिने चाहिँ गर्न भएन है त। घुम्ने अनि सकेसम्म नेपालमै घुम्ने बानी बसालौँ। हिँड्दा हिँड्दै गणेश मन्दिर परिसरभित्र पुग्यौँ हामी। घन्टी बजाई भगवान्सँग आफ्नो मनोकामना पुरा गरिदिनुहोस् है भनेर प्रार्थना पनि गरियो। मन्दिरभित्र प्रवेश गर्ने बित्तिकै एक प्रकारको सुकुन मिल्छ मनमा। केही समय हामी एकैछिन मन्दिर परिसरभित्रै बस्यौँ, मन्दिरभित्रै बस्यौँ। त्यस पछाडि हामी निक्लिएर बाहिर यताउति निहाल्न थाल्यौँ। भ्यू पोइन्टबाट हामीले होरिजनमा देखिने सेतो हिमाल हेर्दै एकछिन मनलाई शान्त पार्ने कोसिस गर्यौँ। पञ्चकन्या गणेश मन्दिर दर्शन गर्नको लागि मात्रै पनि होइन, दर्शन त भगवानको ठाउँमा गरेपछि हामी अवश्य नेपाली भएपछि भगवानको आस्था भइहाल्छ, दर्शन पनि गर्छौँ। साथसाथै हामीलाई चाहिँ हुन्छ नि त्यहाँ गएपछि अर्कै अर्कै टाइपको एनर्जी हुन्छ के। पहाड छ, पहाडको हिमाल देखिन्छ, पहाड भयो, यता पोखरा सिटी पनि त्यहाँबाट इन्जोय गर्न सकिन्छ। त्यहाँको चिसो हावा, त्यहाँको हुन्छ नि त्यहाँको वातावरण नै अर्कै खालको, अर्कै संसारमा गयो जस्तो लाग्ने कि। अनि सिटीको त्यो कोलाहलयुक्त हुन्छ नि त्यो बाटो स्केप गर्न चाहनुहुन्छ भने चाहिँ यो चाहिँ पिक्चर पर्फेक्ट ठाउँ हो, एकचोटि चाहिँ आउनै पर्छ। लाइफमा एडभेन्चर मनपर्छ भने एकचोटि पोखरा आउँदा प्याराग्लाइडिङको अनुभव लिएर फ्रिडम अनि फ्लोटिङ फिलिङको मजा लिनुहोला। शिव मन्दिरको पूर्वपट्टि शिवलिङ्गको स्थापना गरिएको रहेछ। लहरै हामीले सबै शिवलिङ्गहरूलाई छुँदै दर्शन गर्दै सुरुदेखिको अन्तिमसम्म ढोगेर भ्यू पोइन्टतिर आयौँ। यताबाट चाहिँ हामीले हिमाल देखिन्छ कि भनेर धेरै बेर वेट गऱ्यौँ, तर हिमाल देखिने नाम निशान छैन। बादलले हामीलाई पुरै डिस्टर्ब गरिदियो। सबजना टिकटकमा बिजी भएको देखेर हामीलाई पनि टिकटक बनाम बनाम लाग्यो अनि बनाइयो एक दुईवटा टिकटक। एकछिन पर्ख्यौँ, एकछिन पोखराको ब्युटी हेऱ्यौँ अनि हामी लाग्यौँ। मुक्तिनाथको जस्तै 108 धारा रहेको छ यहाँ पनि। यहाँको सबै जलहरू हामीले शिरमा लगायौँ। हाम्रोतिर पनि यस्तै राम्रो ट्रेल भइदिए इभिनिङ वक, मर्निङ वक त मजाले गरिन्थ्यो होला अल्छी नमानिकन। ट्रेलको के कुरा गर्ने, एकदमै राम्रो। अनि अब हामी कुरा गर्छौँ यो घरको। यो घर चाहिँ स्टोनले बनेको हो, एकदमै वाउ लाग्यो मलाई। अब हेर्नुहोस् है त, जुम गरेर देखाउँछु, एकदमै दामी छ घर चाहिँ। यो चाहिँ होटल हो। क्वालिटी टाइम त कति छिटै जाने के, समय गएको पनि पत्तै भएन। साँझ पनि पर्नै लाग्यो। अब त घर जान पर्छ, फर्किन पर्यो बस्ने ठाउँ। त्यही भएर हामी सारङकोट हाइटबाट तल झर्दैछौँ। यता चाहिँ गुम्बा जस्तो बनाइएको रहेछ, के भन्छ यसलाई, माने पेमेवाला। केबल कारलाई वेट गरेर बसिरहेका थियौँ। यो केबल कार आयो, अब चढ्ने पालो आयो। चढ्दै नचढ्दै यति डर लागिसक्यो के भन्नु, सास नै बाहिर टक्क निक्लिन्छ कि जस्तो हुन्छ मलाई चाहिँ। फेरि एकछिनसम्म चाहिँ इन्जोय गरेँ यहाँसम्म चाहिँ। अब यहाँबाट सिधै तल ओह्रालो छ नि त, अनि म चाहिँ आँखा चिम्म गरेर सासै रोकेर बसिरहेँ। छोराछोरी भने मजाले एकदम भ्यू हेरेर हल्ला गरेर इन्जोय गरेँ। म भने सधैँ डरपोक नै हुन्छु जस्तो छ। आँखा चिम्म गरेर नै तलसम्म आइपुगेँ म चाहिँ। मेरो सानो छोरीले पनि मामु इन्जोय गरिसो न, हेरिसो न, कस्तो राम्रो भ्यू देखिएको छ, पोखरी देखिएको छ, तर फेवाताल भन्दै थिइन्। तर मैले आँखा नखोलिकनै तल माथिदेखि तलसम्म आइपुगेँ। मभन्दा बहादुर छन् मेरा छोराछोरीहरू, खुसी लाग्छ। अब हामी ढोकाबाट बाहिर निक्ल्यौँ। आजको भ्लग यति नै। भिडियो मन पराइदिनु भयो भने अवश्य पनि अर्को नयाँ ठाउँ एक्सप्लोर गराउनेछु। त्यतिन्जेलसम्मलाई stay high, stay happy, bye bye, thank you.